जीवन सोचे जस्तो कहाँ हुँदो रहेछ। आवास, पीडा र गरिबीको रेखामुनिका यी तिता मिठा र घटिला सपनाहरूका आवेगहरू सामाजिक सञ्जालमा आगो बनेर बर्सिरहन्छन्। यो एउटा सन्दर्भ म तपाईँलाई आज पस्किन गइरहेको छु। आशा छ तपाईँहरूलाई मन पर्नेछ। हेर्ने कथामा सामाजिक सञ्जालमा अहिले हेर्ने कथाको एउटा एपिसोड निकै चर्चित रहेको छ, जहाँ एउटा व्यक्ति लामो समयदेखि हराएर केही समयपछि आफ्नो घर परिवारसँग मिलनको बिछोडको त्यो रोदना अनि वेदना अनि संयोग अनि त्यो हरेक पलको एउटा सहज तरिकाले पस्किन प्रयास गरिएको छ। एकदमै सुन्दर छ, एकदमै मन लोभ्याउने खालको छ। उसो त बिध्या चापागाईं विभिन्न खोजी अनि अनुसन्धान र विभिन्न प्रश्नहरूको जवाफ र विभिन्न क्षेत्रहरूमा घुमिराख्ने एउटा निकै चर्चित पत्रकार हुन्। उनले विभिन्न कुराहरूलाई उजागर गरेकी छिन् र हाम्रो समाजको चित्रण यथावत देखाएकी छिन्। मलाई पनि सामाजिक सञ्जालमा त्यो हेरिसकेपछि विभिन्न प्रश्नहरू खेल्न थाले र थुप्रै सामाजिक सञ्जाल भरिसकेपछि मलाई पनि त्यो एपिसोड नहेरी नहुने भयो। मैले पनि हेरेँ। निकै दुःखदायी अनि निकै कष्टमय जीवनको यात्रा, कैयौँ वर्ष आफ्नो आमा बुवा दाजुभाइसँग छुटेको त्यो व्यथा निकै दुःख पाएको थियो पक्काले, यानि कि प्रकाशले। जीवनको एउटा मोडमा आफ्नो बाटो अनि आफ्नो गन्तव्य बिराएर एउटा हिमाली क्षेत्रमा बसेर उसले आफ्नो जीवनका कैयौँ दुःख सुख त्यो डाँडामा निकै मजाले बिताएको थियो, निकै रमणीय तरिकाले बिताएको थियो। तर जे जसो भए पनि आमा बुवाको माया त कसलाई नलाग्ला र, चाहे त्यो जनावरलाई किन नहोस्, चाहे चराचुरुङ्गीलाई किन नहोस्, आमाको माया औधी नै मिठो हुन्छ, त्यसलाई वर्णन गर्न सकिँदैन। यी यावत प्रश्नहरू थिए त्यो पक्काको मनमा अनि हरेक कुराहरूले उसलाई तर्साइराख्थ्यो। जीवनका हरेक पानाहरूमा उसले आफ्नो अस्तित्व कतै भेटाएको थिएन। भेटाएको थियो त केवल आफ्ना साथी सङ्गी जस्ता ती चौरी अनि बथानहरू अनि त्यो जङ्गल अनि त्यो भन्ज्याङ चौतारी अनि त्यो जङ्गलका चुचुरा, ती डाँडाहरू, ती खोला नालाहरूसँगै संवाद गर्न पुग्थ्यो र आफ्ना जीवनका सुख दुःख ती डाँडासँगै काट्थ्यो र चौरीसँगै हाँस्थ्यो अनि खेल्थ्यो। यो दृश्य एकदमै रमणीय देखिन्थ्यो, तर प्रकाशको मनमा निकै ज्वालामुखी थियो। आफ्नो पहिचान छैन, कसरी कहाँबाट कसको छोरा के कसो कुनै अत्तोपत्तो थिएन। तर भगवानले एउटा बाटो दिन्छन् भन्छन्, पक्कै मिले जस्तो छ। बिध्या चापागाईंजीले कसरी कहाँबाट प्राप्त गर्नुभयो उहाँको जीवन, उहाँको त्यो अहिलेसम्म भोग्दै आएको त्यो पीडादायक अनि खुसीका क्षणहरू उनीले एउटा एपिसोड मार्फत पस्केकी छिन्। मलाई हेर्दा अरू कुराहरू जिज्ञासा लाग्न थाल्यो र फेरि हेरेँ। उसले आफ्ना रमाइला अनि तिता मिठा कुराहरू यसरी वर्णन गर्यो, मानौ कि ऊ जस्तो सुखी अनि कोही छैन। नेपालको एउटा निकै सुन्दरणीय, एकदमै लोभ्याउने खालको भाषा उसले प्रयोग गरिरहेको थियो। निकै मन लोभिने खालको शब्दहरू अनि निकै आभासित ती शब्दहरूका हरेक पानाहरू निकै मिठो लाग्यो। विभिन्न प्रश्नहरूको वार्तालाप गर्दा पत्रकार चापागाईंले सोध्नु भएको थियो, तिमी घर जान चाहन्छौ? मजाले अकमकाउँदै अनि आँसु तिलमिल झार्दै जान त चाहन्थे, तर आजको दिनसम्म मलाई यस्तो प्रश्न सोध्ने व्यक्ति मैले भेटाएको थिएन। उसको आँखामा अलिकति आँसुको भेल बग्न सुरु भइसकेको थियो। त्यो रोदन त्यसरी नै बढ्दै गयो। आँसु आँसु रहेन, भेल बन्दै गयो। जीवनका हरेक दुःख व्यथा यसरी नै उसले बताउँदै गयो र सबै कुराहरू बुझिसकेपछि केही केही बाल्यकालको एउटा सम्झना अनि केही स्मृतिहरू उसँग रहेको उसले बतायो र त्यो बताइसकेपछि त्यो कुरा अनुसार उसको जन्मस्थान झापाको कहाँ हो, कसरी हो, कुन ठाउँमा जन्मेको भन्ने कुराहरूको त्यो छिनोफानो भइसकेपछि उसलाई लिने पनि निधो भयो। निकै खुसी थियो पक्का गाडीमा जाँदाखेरि। विभिन्न कुराहरू सोध्दै अनि रमाउँदै गयो, विभिन्न ती अविस्मरणीय क्षणहरू बताउँदै गयो, दुःख पीडा गरेको त्यो कैयौँ दशकहरू उसले आफूले बिताएका ती जङ्गलसँगको माया, ममता सबै कुराहरू अनि जीवनका हरेक दुःख सुखहरू सेयर गर्दै पुग्यो र केही समयपछि ऊ आफ्नो घर पनि पुग्छ र घर पुग्ने बित्तिकै आफ्नो दाइलाई भेट्छ। निकै रोदनात्मक वेदनात्मक समय थियो त्यो, निकै गाह्रो थियो। त्यसपछि आफ्नो आमालाई खोज्नको लागि घरतर्फ लाग्यो। आमा त्यहीँ उभिनु भएको थियो तर उसले चिन्न सकेन। त्यतिखेरको पल निकै गाह्रो थियो पक्काको लागि, यानि कि प्रकाशको लागि। बरर आँसु खसाउँदै आमाको आँखामा छोराले सजिलै चिन्न नसकेको त्यो व्यथा अनि त्यो पीडा भोग्दै आएको 35 वर्षीय लामो त्यो यात्रा कसरी भुलाउन सक्थ्यो र आँसु बरबरी खसे अनि दुवै सहजै चिन्नको लागि अलि सजिलो भए जस्तो अनुभव भयो। आमासँगको मिलनपछि पक्काले आफ्नो घरको अवस्था देख्यो र निकै मनमा पीडा बोक्न थाल्यो। त्यो घरको अवस्था निकै नाजुक थियो अनि सोच्थ्यो मनमा नै, सायद म घरमा भइदिएको भए काम गर्थेँ होला, यति मेहनत गरेर पनि मैले केही पाएन। फर्किँदाखेरि साहुले त्यो 5000 रुपियाँ दिएको आफ्नो आमाको हातमा थम्याउँदै मनमा थुप्रै प्रश्नहरू खेल्न थाल्यो उसको। मैले यत्रो मेहनत मेरो घरमा गरिदिएको भए सायद मेरो घरको अवस्था अलि राम्रो हुन्थ्यो कि भन्ने प्रश्न पनि लाग्न थाल्यो। र केही समयपछि फेरि साहुकोमा जाने उसले निदो गर्यो र गयो पनि। र केही समय काम गरिसकेपछि दसैँमा ऊ घर फर्क्यो। घर फर्किँदाखेरि साहुले केही पैसा दिएपछि ऊ घर आफ्नो पुग्यो र घरमा अब नजाने निदो गर्यो र गाई र भैँसी किनिसकेपछि गाउँमै हेर्ने निदो गर्यो। तर के गर्ने, गरिबले जति गरे पनि खाना लाउन नपुगे अभाव भएपछि फेरि साहुकोमा जाने निदो गर्यो र अन्तत फेरि अहिले साहुकोमा नै छ। विभिन्न प्रश्नहरूको उत्तर उसले खोजिरहेको छ। आफ्नो न जन्मदर्ता छ, न नागरिकता छ, न केही छ। नेपाल सरकारले के गर्छ भन्ने पनि प्रश्न छ। यतिखेर सामाजिक सञ्जालमा निकै चर्चित विषय बनेको छ। एउटा मानव जसले भोग्दै आएको त्यो पीडा अनि उसले आफ्नो नेपालमै बसेर पनि नागरिकता नपाउनुको व्यथा निकै दुःखदायी छ र दुःख निकै छ। नेपालमा गरिबको सङ्ख्या निकै बढिरहेको छ, तर नेपालमा सत्ता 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 मात्रै चलिरहेको छ, केवल राजनीति मात्रै चलिरहेको छ, न त शिक्षा, न त रोजगारी, न त केही। विभिन्न मान्छेहरू नेपाल छोडेर विदेश जाने क्रम बढिरहेको छ। यो डरलाग्दो अनि निकै भयङ्कर पीडादायी समय छ। विभिन्न प्रश्नहरू यसरी नै उब्जिन्छन्। विभिन्न प्रश्नहरूको जवाब कोसँग खोज्ने उसको मनमा जहिले पनि घन्किराख्छ। एउटा नागरिकता 35 वर्ष पुग्दासम्म पनि नागरिकता नपाउनुको पीडा सायदै कसैले अनुभव गर्न सक्छ। निकै दुःखदायी जीवन बिताइरहेको छ पक्काले। मेरो आग्रह नेपाल सरकारले उसलाई चाँडोभन्दा चाँडो नागरिकता दिलाओस् र उसको उचित व्यवस्था गरोस् र उसलाई नेपालमा केही गरी खाने एउटा वातावरण मिलाइदियोस्। हस्त, धन्यवाद।